रेडियो पावर, घटना विषयको सशक्त संवाद।
गणेशमान पुनज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
सबभन्दा चाहिँ ताजा तौर विषय, तपाईँको पार्टीले त एउटा आजै बैठक बसेर निर्णय सार्वजनिक पनि गरिसकेको छ। तपाईँ अझ मुख्य सचिव हुनुहुन्छ, यी सबै बैठकहरूको जानकारी तपाईँसँग हुन्छ पनि। त्यसकारण बताउनुहोस् त, यो सञ्जालमाथिको नियन्त्रणका प्रति तपाईँहरूको धारणा, तपाईँ स्वयंको धारणा के छ?
हाम्रो धारणा यो स्वतन्त्रतामाथि कुण्ठित गर्ने गरी चाहिँ गर्न खोजेको त होइन कतै।
हजुर,
यसरी कसरी रेगुलेट हुन्छ त? हिजो सानोतिनो रेगुलेट गर्दाखेरि प्रश्न उठाउने सरकारले यो जम्मै यत्रो चाहिँ सामाजिक सञ्जाल अहिलेको दुनियाँमा, यो दुनियाँमा चाहिँ यो एउटा मान्छेको अभिन्न अङ्ग जस्तो भइराखेको छ। मानिसको चाहिँ ज्ञानको, सूचनाको यस्तोमाथि अलिकति यो कुण्ठित गर्न खोजेको, अङ्कुश लगाउन खोजेको हो कि भन्ने हामीलाई चाहिँ प्रश्न छ।
भनेपछि अभिव्यक्ति र स्वतन्त्रतामाथिको अङ्कुश हो कि भन्ने आशंका भयो तपाईँहरूको?
हो, त्यो छ र त्यो गर्न हुँदैन, यो त्यतैपट्टि देखिराखेको छ।
हजुर
त्यस हुनाले यो कुरालाई चाहिँ रेगुलेट गर्ने पनि यो तरिका, यो विधि होइन। एकैचोटि तपाईँले अघि भन्नुभयो नि त्यत्रो सङ्ख्यामा हस्तक्षेप अहिले छ्यापछ्याप्ती पुरी चाहिँ आइराखेको छ, यो कुरा चाहिँ बेठिक छ भन्ने हो।
हजुर हजुर हजुर। भनेको यो नियमन पनि गर्नु हुँदैन भन्ने मान्यतामा हो कि तपाईँहरू?
नियमन गर्नुपर्छ, तर नियमन गर्ने तरिका यो होइन, यसरी हस्तक्षेप एकैचोटि होइन।
हजुर, तर एउटा कुनै देशको कर्पोरेट कम्पनी कुनै एउटा देशको टेरिटोरीमा सञ्चालन भइरहन्छ भने त्यहाँ दर्तासम्म हुन आऊ भनेर गर्ने अनुरोधलाई कसरी मान्ने त फेरि? त्यो नमान्दाको परिणाम हो यो फेरि।
होइन, नमान्दाको परिणाम पनि अलिकति अरू प्रक्रियाहरू छन् नि, त्यो प्रक्रियाहरू चाहिँ भनौँ
जस्तो के हुन सक्थ्यो त विधि, यहाँले सुझाउने विधि के हुन सक्थ्यो त यसको?
होइन, अलिकति चाहिँ छलफल गर्ने कुरा, टाइम दिने कुरा, त्यसरी चाहिँ गर्ने कुरा होइन, चाहिँ गरेका छ, त्यो कुरा चाहिँ गरेका छ, तर पनि यो चाहिँ हस्तक्षेपको तरिका त पुरै भयो नि त।
अरू 7 चोटि आह्वान गरे आएर छ यो, 7 चोटि।
हस्तक्षेप एकदमै होइन, ठुलो हस्तक्षेप।
हजुर हजुर, अनि जनस्तरबाट त यसको व्यापक विरोध आएको छ।
जे जे भने पनि रेगुलेट त गर्नु चाहिँ पर्छ होइन।
हजुर,
रेगुलेट गर्न खोज्दा, सामान्य हिसाबले रेगुलेट गर्न खोज्दा प्रश्न उठाउने सरकार हो यो चाहिँ अहिलेको दल हो यसले त एकदमै त्यसो त्यो चाहिँ होइन।
पहिले टिकटकको बेलाको कुरा, जति बेला तपाईँहरू एमालेको सरकार थियो हो,
आखिर चाहिँ हामीले त सामान्य एउटा माथि केही थियो
अहिलेको बालवाला प्रधानमन्त्रीले भन्नुभयो त्यति बेला टिकटक बन्द गरिदिनु भयो प्रचण्डले, म आएपछि खुलाएसम्म भन्नुभएको छ।
हो, बाफ्रे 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 हो, यही हो नि कुरा।
हो,
त्यस कारणले
भनेको तपाईँले त्यो स्मरण गराउन खोज्नुभएको जस्तो लाग्यो। कमरेड, यहाँ चाहिँ नि जस्तो यो चाहिँ अलिकति देशको सार्वभौमिकताको विषय, अखण्डताको विषय, आफ्नो संविधान कानुनको विषय पनि आयो। हुन त यो यसलाई रोक लगाउने विषय कानुन बनेर भन्दा पनि निर्देशिकाको भरमा रोक लगाउन खोजिएको छ। तपाईँहरूले भने जस्तो यो काम सही हुन सक्छ, ढङ्ग नपुगेको हो कि जस्तो आशय देखिन्छ तपाईँहरूको। यसको ढङ्ग कसरी पुर्याउनु पर्थ्यो त? समाधानमुखी कुरा गर्दा के हुन सक्थ्यो?
होइन, यसको त अलिकति व्यापक अध्ययन अनुसन्धान पनि गर्नु पर्यो यस विषयमा, हचुवाको भरमा गर्नु भएन।
हजुर हजुर,
आज त एक प्रकारको यो त सूचना प्रविधि, यो सारा सबै कुरा त एउटा भिन्न अङ्ग भइसकेको छ नि त।
हो,
यसलाई चाहिँ त्यो प्रकारले गर्ने भन्दा पनि यसलाई नियमन गर्ने, अलि अध्ययनका आधारमा, अनुसन्धानको आधारमा अलिकति प्रक्रिया पुर्याएर गर्नु पर्यो क्या। सूचना सामान्य हिसाबले यसो गर्दा आओ भनेको भरमा चाहिँ गर्नु भएन भन्ने हो। यसको यो प्रकारको यो क्षेत्रको विज्ञ विशेषज्ञहरूको एउटा टिम, एउटा अथोरिटी बनाएर त्यो लेभलबाट गर्न पर्यो नि त होइन।
इन्टरनेटको। हजुर हजुर
विश्व आज कहाँ छ, के छ, यो सबैले यसले चाहिँ यसले खाइराखेको छ। त्यसो भएपछि त्यसरी हचुवाको भरमा चाहिँ आफैलाई नै बन्द गरेर त भएन नि। म एउटा उदाहरण दिन चाहन्छु।
हजुर
ज्ञानेन्द्रले आफ्ना सबै, ज्ञानेन्द्र चाहिँ त्यति बेला राजा थिए, राजा हुँदाखेरि आफ्ना सबै फोनहरू बन्द गरे।
हजुर
तर हामीले चाहिँ त्यो बेलामा चाहिँ सूचना प्रविधि सबैको कुराहरू हामीले चाहिँ सेटेलाइट फोनहरू प्रयोग गरेर चाहिँ हामीले युद्ध सञ्चालन गरिराखेका थियौँ होइन।
हजुर,
अन्त उपयुक्त प्रकारले नियमन गर्ने, उपयुक्त प्रकारले प्रयोग गर्ने, अध्ययन, एउटा निष्कर्ष ज्ञान सहितको कुरा नगर्दाखेरि त त्यस्तो पर्न जान्छ नि त कुरा।
हो हो हो।
त्यसैले यो चाहिँ यो प्रतिको अहिलेको सूचना प्रविधि, अहिलेको विज्ञान प्रविधि प्रतिको यस प्रतिको एक खालको लापरवाही जस्तो अथवा एक प्रकारको हचुवापन जस्तो देख्छु मैले यो कुरालाई।
भनेपछि सरकारले आफ्नो अलोकप्रियतालाई ढाकछोप गराउन पनि यो चिजमा अग्रसरता भएको कि भन्ने तपाईँहरूको?
एक्ज्याक्ट, एकदमै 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 त्यही नै हो नि, कुरै त्यही हो नि।
अब के हुन्छ यहाँहरूको चाहिँ जनसमर्थनका प्रति ऐक्यबद्धता रहेर यो त अहिले इन्टरनेटको लत र यी सञ्जालहरूको लत त यस्तो छ, मान्छेलाई अक्सिजन जस्तो भएको छ। यो बिना मान्छे कतिपय भोलि डिप्रेसनमा पुग्ला के होला, यो अनेक आउलान् यसका प्रभावहरू कति समयसम्म। विगतमा तपाईँ टिकटक बन्द हुँदै पनि एक खालको अवस्था आएको थियो। के हुन्छ त तपाईँहरूको यसमा जनताप्रतिको माग भोलि यसले एउटा स्वरूप लियो भने त्यसमा तपाईँहरूको ऐक्यबद्धता रहने या?
होइन, हामी त जनतासँग रहन्छौँ नि, जनतासँग रहन्छौँ, कहिले जहिले पनि हामी जनतासँग रह्यौँ। हामी सरकारमा हुँदा पनि जनतासँग रह्यौँ, सुशासनको मुद्दालाई उठाएर चाहिँ अगाडि बढ्यौँ।
हजुर।
र आज पनि जनताका मुद्दाहरू यो लगायत, यो मात्रै होइन, यो लगायतका जनताका अहिले भर्खरै मात्र यो चाहिँ पर्व, चाड पर्व आउँदैछ, यस्तो बेलामा महँगी बढिराखेको छ, अनि अरू व्यवस्थापनको चाहिँ समस्या लथालिङ्ग छ, सुरक्षाका कुरा त्यस्तै छन्, यी सबै कुराहरू जो भइराखेको छ, भ्रष्टाचार, सेटिङ, कालाबजारी दिनदहाडै भइराखेका छन्, यस्ता सबै कुराहरू छन् नि जनताका, घाँस बाँस कपास लगायतका कुराहरू कमसेकम प्रयास गर्ने कुरा, जवाबदेहिता, न्यूनतम जवाबदेहिता पनि छैन।
हजुर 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 हजुर
यो सरकारको चाहिँ नेतृत्व पुरै टिट फर ट्याट टाइपको कुरा चाहिँ गर्दै जोक सुनाउँदै हिँड्ने यस्ता प्रकारका कुरा छन् नि।
हजुर।
यो सबै सवालमा हामी त जनताको पक्षमा, जनतासँग।
अनि तपाईँहरूलाई अहिले लाग्नेको चाहिँ जस्तो सरकारको प्राथमिकता हुनुपर्थ्यो चाहिँ के जस्तो लाग्छ? यतातिरको प्राथमिकता पनि देखियो, योदेखि बाहेक। हजुर हजुर।
सरकारको प्राथमिकता भनेको यति बेला अर्थतन्त्र एकदमै समस्यामा परिराखेको छ, होइन?
त्यो त भयङ्कर छलाङ मारेको तथ्य आएको छ नि।
यही सरकार आइसकेपछि हो, यही सरकार चाहिँ आइसकेपछि देश ग्रे लिस्टमा चाहिँ जाने गरी चाहिँ को स्थिति आयो। यो कुरालाई कमसेकम रोकथाम गर्ने कुरा, हरेक ठाउँमा सुधार्ने कुरा, सुशासन भ्रष्टाचार रोक्ने कुरा, अनि अलिकति कमसेकम उत्पादनमुखी क्षेत्रमा सानोतिनो भए पनि अलिकति चाहिँ त्यतापट्टि लगाउने कुरा, यस्तो कुनै पनि कुरा देखिँदैन। यो प्राथमिकता हुनुपर्थ्यो नि त, सुशासन र समृद्धिका कुरा हुन पर्थ्यो।
हजुर
अर्को कुरा चाहिँ के भने अहिले चाहिँ दलित महिलामाथि विभिन्न ठाउँमा चाहिँ समस्याहरू भइरहेका छन्। हेर्नुहोस् है, अस्ति भर्खरै मात्र यता सुदूरपश्चिममा डोटीमा कहाँ चाहिँ एउटा कुनै मन्त्रीको, सुदूरपश्चिमको कुनै मन्त्रीको चाहिँ क्याबिनेट मन्त्रीको पेट्रोल पम्प निर्माण गर्ने ठाउँमा थुपारिएको निर्माण सामग्रीले चाहिँ हाइटेन्सन लाइन छोएको र त्यहाँ बच्चा गएर चाहिँ झुन्डेर मृत्यु भयो। त्यो कुरामा चाहिँ सरकारले चाहिँ यो मुद्दा दर्ता गर्ने, मुद्दा लिनेसम्म छैन, होइन?
हजुर।
यो प्रकारका कुराहरू चाहिँ आइराखेका छन्। हेर्नुहोस् होइन, यस्तो यी कुराहरूतर्फ सुशासन कायम गर्ने,
तर सरकार त के भनिरहेछ भने अर्थतन्त्रमा हामीले छलाङ मार्यौँ, त्यही अनुरूपको डाटा पनि सार्वजनिक भएको छ। फेरि त्यो सरकारको होइन, राष्ट्र ब्याङ्कले सार्वजनिक गर्छ, कसरी नपत्याउँ। अर्को अन्तर्राष्ट्रिय सम्बन्धमा नि हेर्नुहोस् त, हामी कति ठुलो मञ्चमा एक्सपोज भयौँ र प्रधानमन्त्रीले कुन तहको अडान राख्नुभयो, जो तत्कालीन राजा महेन्द्र र बीपी कोइराला पछाडिको यो तहको अडान राख्ने नेता हो। अन्तर्राष्ट्रिय सम्बन्धमा नि हाम्रो छलाङ भएको छ, अर्थतन्त्रमा पनि छलाङ भरेको छ भन्ने टिप्पणी गरिरहेछ नि। चीन भ्रमणकै सवालबाट हेर्नुहुन्छ भने तपाईँहरूको टिप्पणी के?
यो
प्रधानमन्त्रीले लिपुलेखको विषय त्यसरी राष्ट्रपतिसम्म खुल्लाम खुल्ला उठाउनु भयो।
अर्थतन्त्रको कुरो त्यो स्वाभाविक प्रक्रिया हो।
हेर्नुहोस्,
त्यो चाहिँ त्यो बेलामा, त्यही बेलामा घटनाक्रम तातो थियो, त्यो बेलामा चाहिँ गएर चाहिँ भेटको क्रममा भन्ने कुरालाई भन्नुभयो, ठिकै छ, पोजिटिभै भयो, ल पोजिटिभ मान्छौँ त्यसलाई हामीले।
हाम्रो कैयौँ नेता मन्त्रीले त प्रधानमन्त्रीले त्यो पनि भन्न सक्दैन थियो भन्ने खालको भाष्य भएको छ नि।
तर त्यो कुरा होइन, अहिले त तातै थियो, अस्ति थियो, भर्खर थियो, त्यो बेलामा चाहिँ यो एकदमै सन्दर्भ मिल्या बेलामा चाहिँ भन्ने कुरालाई के ठुलो कुरा भयो र ल भन्नुभयो, त्यो पनि पोजिटिभै मानौँ, ल ठिक छ।
हजुर
तर यो कुरालाई यो सामान्य स्वाभाविक हिसाबले भन्ने कुरालाई चाहिँ ठुलो बनाएर प्रचार गरेर चाहिँ एकदम पुरै होइन, यसलाई चाहिँ फुलबुट्टा भर्न चाहिँ जरुरी छैन यो सवालमा।
हजुर हजुर।
एक दोस्रो कुरा तपाईँले भन्नुभयो यो चाहिँ डाटा साटा आदि इत्यादि, यो डाटा होइन अनुभूति हुनु पर्यो नि मान्छेलाई, होइन अनुभूति हुनु पर्यो नि त।
अर्थतन्त्र अनुभूति हुनु पर्यो, ठिक हो। अङ्क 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 होइन कि अनुभूति चाहियो, अङ्क होइन अनुभूति चाहियो।
डाटा त जसरी डाटा हेर्नुहोस्, डाटा सुन्नुहोस्, डाटा एक्ज्याक्ट। फेरि यसो छ, अहिले डाटा भन्ने कुरा त कस्तो छ भने प्रायोजित तरिकाले डाटाहरू पनि बन्छन् होइन, दुनियाँमा यो कुराहरू चाहिँ बन्छन् र एउटा उखान पनि छ, डाटाले चाहिँ मान्छेलाई लाटा बनाउँछ भन्ने पनि छ होइन।
हजुर हजुर हजुर
त्यसैले गर्दा यो डाटा होइन अनुभूति आजै भोलिको हेर्न पर्यो। यस्तो चाहिँ समस्या छ, मान्छेहरू खाना लाउन नपाएर होइन, मान्छेहरूले चाहिँ अब यो रेमिटेन्स चाहिँ पठाइराखेका छन्, त्यो त्यत्तिकै चाहिँ अब अनुत्पादक ठाउँमा गइराखेको छ, उत्पादनशील ठाउँमा चाहिँ लगाउने कुनै योजना छैन।
हजुर।
त्यस कारणले गर्दा यो कुरा चाहिँ भन्ने कुरा मात्रै हुन् ती चाहिँ।
अनि कमरेड गणेशमान पुन, तपाईँ यो भनिरहँदा जे चिज तपाईँहरू बताइराख्नु भएको छ, यो सबै चिजका प्रति तपाईँहरूको पार्टी सदनमा वा सडकमा वा जनतामा चाहिँ देखिने गरी यी चिजका जो तपाईँले विकृति विसङ्गति भनेर औँल्याउँदै हुनुहुन्छ सुशासनका विरुद्ध, त्यो सबै ठाउँमा तपाईँहरूको पार्टी त्यो पनि प्रमुख प्रतिपक्षी हो, यसले तपाईँले भनेकै शब्द अनुभूति हुने गरी जनताको तहमा तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ?
त्यो सडकमा हो, सदनमा हो, पार्टीभित्रै बरु तपाईँहरू विग्रहको ठाउँमा हुनुहुन्छ, पार्टी गएर मिलिदियो सत्तापक्षसँग दुई बुँदे गरौँ भनेर। हेर्नुहोस् त, तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ? समीक्षा के हो तपाईँहरूको आजको?
होइन, हामी सदनको आफ्नो आकारभित्र रहेर सदनमा पनि हाम्रा सांसदहरूले कुरा उठाइराखेका छन्, तर त्योभन्दा पनि ठुलो कुरा हामी जनताको बिचमा छौँ। हामी अहिले यति बेला हामी चाहिँ कुनै एउटा चाहिँ हाइफाईको ठाउँमा मात्रै बोल्ने कुरा नभइकन हामीले चाहिँ करोड जनताका बिचमा झापाको कचना कमलबाट सुरुवात गरेर चाहिँ कञ्चनपुर अनि मध्य पहाडी लोकमार्ग अहिले मनसुनले गर्दा अलिअलि डिस्टर्ब गरेको छ र चाहिँ यो भ्यालीमा भएको जागरण अभियान लगायतका ठाउँमा हामी त दिनदिनै त छौँ त। हाम्रो पार्टी अध्यक्ष दिनदिनै त्यो कुरा चाहिँ भन्दै हिँडिराख्नु भएको छ, हामी गइराखेका छौँ जनताको बिचमा।
होइन, अनि तपाईँले भनेको जनताको अनुभूतिको ठाउँमा कहाँ हुनुहुन्छ त?
हामीले
सदनमा हेर्नुहोस्, सदनमा तपाईँहरूकै कारण प्रमुख प्रतिपक्षले सबै विपक्षीलाई पनि विश्वासमा लिन सकेन, त्यहाँ पनि विभाजन देखिन्छ।
गर्ने कुरा त
राप्रपा रासोपा एउटा चिज गरिरहेछन्, तपाईँहरू अर्कै गरिदिनु भयो, दुई बुँदे गरेर मिलिदिनु भयो, त्यो दुई बुँदेले गर्दा पार्टीभित्रै कचिङ्गल र विग्रहको अवस्था छ तपाईँहरूको। यो त यथार्थ हो नि।
होइन, सदनमा पनि हुने कुरा होइन, नपुग्या होला त्यो कुरा चाहिँ छुट्टै हो कि, तर सदनमा पनि हामीले राख्ने कुराहरू त राखिराखेका छौँ त।
हजुर,
हाम्रो चाहिँ आफ्नो चाहिँ आकार छ, हाम्रो चाहिँ उपस्थिति छ, त्यो अनुसारको हामीले राखिराखेका छौँ।
तर तपाईँहरूले भिजिट भिसा प्रकरणमा डबल स्ट्यान्डर्ड गरिदिएर कुन तितरबितर भयो नि विपक्षीहरू?
एउटा अर्को कुरा अब सबैलाई होइन, त्यो हामीले केही पनि कुनै पनि डबल स्ट्यान्डर्ड होइन त्यो कुरा कतिपय होइन,
त्यो मैले होइन, तपाईँको पार्टीकै नेताहरू भन्नुहुन्छ, नारायण काजी श्रेष्ठदेखि जनार्दन शर्मासम्म।
कुनै पनि होइन, कुनै पनि त्यसो होइन। यो कुरा चाहिँ हो भने त्यो बेलामा छानबिनलाई प्राथमिकता दिएर अनि त्यसपछि त्यति बेलाको बजेट अनि त्यसपछि कैयौँ विधेयक, यो सारा कुरालाई पनि अगाडि लानुपर्ने जिम्मेवारीको कोणबाट विषयवस्तुलाई चाहिँ त्यही हिसाबले नै त्यही योजनामा नै हामी अगाडि बढिराखेका थियौँ।
हजुर हजुर,
त्यसमा चाहिँ कुनै डबल स्ट्यान्डर्ड भन्ने छैन। प्रस्तुति के भयो, तपाईँहरूले के प्रचार गर्नुभयो, कस्तो भाष्य निर्माण भयो गरियो भन्ने कुरा त्यो छुट्टै कुरा हो। त्यसमा पनि हामीले भाष्य त्यस प्रकारको निर्माण हुन दिने कुरा चाहिँ होला होइन।
होइन, हामीले त गलत गरेछौँ, तपाईँकै पार्टीको वरिष्ठ उपाध्यक्षदेखि लिएर उपमहासचिवसम्म किन त भन्दै हुनुहुन्छ त? त्यसले त तपाईँहरूमा विभाजन ल्याएको देखिन्छ धारणाहरूमा।
होइन, व्यक्तिहरूले कतै भने होला नि, तर आधिकारिक धारणा, आधिकारिक रूपमा हाम्रो आधिकारिक माइनेटको कुरा त्यो कुरा होइन नि त। हामीले त्यहाँ अलिकति भाष्य त्यहाँनिर बन्न खोजेको कुरा के भयो भने उसलाई राजीनामालाई बटन लाइन बनाएको जस्तो भयो, भित्र चाहिँ थिएन।
गृहमन्त्रीको राजीनामा बटम लाइन बनाउनु भएको थियो तपाईँहरूले।
हाम्रो छलफल, हाम्रो मिटिङहरूमा त्यो कुरा चाहिँ थिएन, तर चाहिँ प्रस्तुति अलिकति त्यता चाहिँ जान खोज्यो, त्यो अलिकति प्रस्तुतिमा कमजोरी भयो। त्यो बहानाले चाहिँ पछि योजना अनुसार त्यता जाँदा देशप्रति जिम्मेवार हुँदा विधेयकहरू, अर्थ विधेयकदेखि लिएर अरू चाहिँ सबै विधेयकहरूलाई अगाडि बढाउने, सदनलाई चाहिँ बन्दी नबनाउने र बरु छलफल गर्ने कुराहरू त लिँदाखेरि अलिकति भ्रम पर्न त खोज्यो, तर कुरा त्यसो होइन।
हजुर, तर प्रभावकारितामाथि प्रश्न त उठ्यो नि यसले। प्रमुख विपक्षी दलले नै विपक्षी दलहरूलाई एकत्रित गरेर आज सदनमा एउटा मोर्चाबन्दी गर्न सकेका छैन, प्रश्न यो हो।
अलिकति प्रश्न उठ्यो
त्यहाँ तितरबितरको अवस्था छ।
होइन। दलहरूको त सबै होइन, केही मुद्दामा चाहिँ एकै ठाउँमा पनि छ। के यो त इस्यु वाइज हुन्छ होइन, इस्युहरूमा विभिन्न इस्यु र कुनै इस्युमा मिल्छ, कुनैमा मिल्दैन।
होइन, तर विपक्षीहरूको बेन्च त एक साइड हो, त्यो एउटा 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 तपाईँको एकताबद्ध हुने ठाउँ हो नि, विपक्षीहरूको कुर्सी नै एक साइड छ नि त, त्यो त एउटा प्लट हो नि, त्यसको नेतृत्व प्रमुख प्रतिपक्षले लिन्छ।
त्यस हुनाले होइन, त्यो हो। त्यो हुँदा हुँदै पनि दलहरू त छुट्टा छुट्टै हुन् नि त, आफ्ना विभिन्न प्रकारका धारणाहरू हुन्छन्, आफ्ना अवस्थाहरू हुन्छन्।
तर कुनै एउटा धारा मुद्दामा तपाईँहरूको एउटा धारणा थियो, त्यो विभाजित भएकोले मैले सोधेको।
त्यस हुनाले
खैर तपाईँहरू
होइन, त्यही त कुनै धारणामा त्यसो विभाजित हुन्छ, कुनैमा एकताबद्ध हुन्छ, त्यो त इस्युहरूमा हुन्छ नि
अथवा कमरेड गणेशमान पुन, तपाईँलाई यो लाग्छ कि तपाईँको पार्टीले प्रभावकारी रूपमै सदनमा, सडकमा, जनतामा मुद्दा उठाएको छ र त्यसले सरकारलाई दबाब पुगेको छ भन्ने नि हो त? त्यसो भए
होइन। हामीले सक्दो, हामीले चाहिँ हाम्रो चाहिँ स्थिति अनुसार हामीले उठाएकै छौँ होइन, उठाएकै छन् साथीहरूले, हामीले उठाएकै छौँ र जनतामा त झन् सबभन्दा बढी गएका छौँ हामी जनताको बिचमा होइन।
त्यसले प्रभावकारी रूपमा काम गरेको छ, परिणाम दिने गरी, परिवर्तन ल्याउने गरी।
जनताको बिचमा जाने कुरा चाहिँ त्यसको परिणाम त दीर्घकालीन रूपमा आउँछ, त्यो जनताको मन मस्तिष्कमा, तपाईँको जनताको सङ्गठनमा आउँछ।
आमै जनतालाई जनता गोलबद्ध गर्न सक्दा त यो देशको सिस्टम फेरिने देश हो। तपाईँहरूको प्रभावकारिता देखिएको थियो भने त
तपाईँले दिइहाल्नुभयो त उत्तर।
त्यही त।
अलिकति हामी त्यो कुरामा त हेर्नुहोस्, पछिल्लो पटकको सरकारमा जाँदा सरकारको 18 महिना र सरकारभन्दा यतापट्टि आइसकेपछि हामीले जनतामा गएर जनतासँग गरेको चाहिँ हात्तीमालो, जनतासँग गरेको चाहिँ भलाकुसारी, यी सबै कुराहरू त एक प्रकारले ऐतिहासिकै छन् नि हाम्रा।
होइन, तर जनतालाई तपाईँहरूले जगाउन सक्ने र आन्दोलन र मुभमेन्टको पछाडि लाने हो भने चाहिँ यो देशको सिस्टम फेराउन सक्ने तागत हो जनताको।
यो कुरा त मान्नुहुन्छ नि, यो कुरा त भनेकै मान्छेले भनेकै हुन्छ।
दुईटा चिजबाट छ नि, एउटा सडकबाट, अर्को तपाईँको निर्वाचनबाट।
हो,
भनेपछि त त्यो दुईटै भूमिकामा तपाईँहरू कमजोर देखिएका कारण तथ्यले भनेकाले मैले प्रश्न सोधेको।
त्यसैको तयारीमा त्यसैमा त छौँ हामी। हेर्नुहोस्, अब यो मैले भनिहालेँ नि,
अनि पार्टी, तपाईँहरू पार्टी तितर बितर र विभाजन उन्मुख गराएर अनि त्यसको तयारी प्रभावकारी हुन्छ?
कहाँ पार्टी तितर विभाजन उन्मुख छ त नि, होइन।
तपाईँहरू माओवादी घटकहरू आज कतिवटा चिरामा हुनुहुन्छ? एक अहिले पार्टीभित्रै जनार्दन शर्माहरूले छेडिराखेको त्यो बहस के हो?
पार्टीको तपाईँले एकातिर भनेको विषय चाहिँ छिन्न भिन्न पनि छ भन्नुभयो।
हजुर
माओवादी आन्दोलन पक्कै पनि विभिन्न टुक्रा टुक्रामा छ त्यो कुरा, किनभने अगाडि बढ्ने बेलामा विभिन्न प्रकारको अभ्यासहरू, विभिन्न प्रकारको प्रयोगहरू गर्नुपर्ने हुँदाखेरि विचारमा बहस हुँदै गर्दाखेरि त्यो कुरा स्थिति सिर्जना पनि हुन गयो। कुनै कसैको इच्छा, कसैको यसले कमीले मात्रै भन्दा पनि यो वस्तुगत परिस्थिति पनि यसरी चाहिँ छ। त्यस्तै प्रकारले ठिक त्यही चाहिँ गतिमा फेरि एकता पनि त भइरहेको छ त।
हजुर।
हामीले भर्खरै मात्र दुईवटा पार्टीसँग एकता गऱ्यौँ, समाजवादी मोर्चाका घटकहरूसँग एकताको कुरा चलिराखेको छ, मुद्दा मिल्ने अरू साना दलहरूसँग एकताको कुरा चलिराखेको छ। कहिले हामी समाजवादी मोर्चा, कहिले साम्राज्यवाद विरोधी मोर्चा बनाएर हामी जनताको बिचमा गइराखेका छौँ। त्यसैले तपाईँले यो छिन्न भिन्न माओवादीहरू चाहिँ छुट्टा छुट्टी छन् भन्ने मात्रै किन बुझ्नुहुन्छ? धेरै अभ्यास र प्रयासहरू, धेरै अनुभवहरूको केन्द्रीकरणको रूपमा एकताको अभियान पनि चलिरहेको छ भन्ने पनि त भनिदिन पर्यो,
तर यसो हो, छिन्नभिन्न भएको चाहिँ परिणाम देखिसक्यो, एकताको तपाईँहरूको प्रयासको परिणाम देखिएकै छैन। यो त तथ्य हो, हामी त तथ्य बोल्छौँ
होइन? त्यो त यसको त प्रयासको परिणाम भनेको त्यत्रो प्रतिगमनको र सरकारको स्वेच्छाचारिता अधिनायकवादी प्रवृत्तिको विरुद्धमा त्यत्रो चाहिँ प्रदर्शन, होइन? तपाईँले देखिने नदेखिने भन्नुभयो, राजा प्रतिगमनको विरुद्धमा चाहिँ पुरै के भयो भने के अरे समाजवादी मोर्चामा भएका घटकहरू, माओवादी घटकहरू, खास गरी सङ्घीयता पक्षधर, गणतन्त्र पक्षधर घटकहरूको त्यति ठुलो चाहिँ प्रदर्शन, बहुआयामिक प्रकारको प्रदर्शन भयो नि, होइन?
कमरेड। त्यो तपाईँले भनेको प्रतिगमन विरुद्ध, ए तपाईँले त्यता तर्क लानुभयो भने
त्यो पनि देखिने, त्यो पनि देखिने कुरा होला नि, त्यो नदेखिने कुरा हो र?
तपाईँले त्यता तर्क लानुभयो भने मेरो प्रतितर्क छ नि। त्यो तपाईँहरूको प्रतिगमन विरुद्धको आन्दोलनको लेजिटिमेसी त्यही प्रतिगमन भनेकोसँग सत्ता साझेदारी गर्ने र त्यो बेलाको नेतृत्व गरेको अर्को साझेदार दल आजको दिनमा त्यही आन्दोलन गर्नेसँग मोर्चाबन्दीमा सरकारमा छ, गलामा गला जोडेर, जो अभ्यास तपाईँहरूले पनि गरिसक्नुभयो। यसलाई त कसरी त्यो तपाईँहरूले गरेको आन्दोलनको लेजिटिमेसीलाई वैधता, त्यसले लेजिटिमेट हुन्छ? त्यो त खारेज भइसक्यो, त्यो खारेज भइसक्यो।
होइन, दलीय व्यवस्थामा गणितीय तरिकाले कहीँनिर त्यसो हुन सक्छ। त्यो कुरा चाहिँ संसारभरिको अभ्यासहरू त्यो कुरा छ। त्यो कुरालाई हाम्रो विचार, हाम्रो मुद्दासँग मिसमास गर्नु हुँदैन। प्रतिगमन गर्ने दल भनेका ती दल मात्र थिएनन्।
हुन त अब तपाईँहरू व्यवस्था नै फेर्नेसँग त गला मिलाउनुहुन्छ, अब त्योसँग त के चर्चा गर्नु, खैर यो बेकारको कुरा हुन्छ।
प्रतिगमन भनेको त्यसमा कस्तो
अन्तिममा नि अब कमरेड तपाईँले दुईटा कुरा भनिदिनुहोस् न।
कस्तो व्यवस्था फेर्ने कुरा, व्यवस्था मिसमास गरिदिन भएन।
एकता
मैले चाहिँ म फेरि पनि तपाईँको अन्तिम प्रश्न कुरा गर्दा होइन, मैले भने नि, मैले भने नि, यो कुनै खास मुद्दामा, केही खास डिजास्टरको बेला, खास बेलामा हुने कुरालाई हामीले मिसमास पनि गर्न हुन्न।
होइन नि, राप्रपाहरूसँग त तपाईँहरू गला जोडेर सरकार बनाउने पार्टीहरू हुनुहुन्छ त।
यो संसदीय अभ्यासहरूमा त्यो कुराहरू चाहिँ हुन्छ, तर मुद्दा त हुन्छ नि आफ्ना। हामी त मुद्दाको, त्यत्रो मुद्दाको नेतृत्व गरेर चाहिँ गयौँ नि, प्रतिगमनको विरुद्धमा ठुलो मुद्दा चाहिँ स्थापित गरेर गयौँ त।
तर आगो र पानी मिसिएर सँगै आगो बल्दैन, त्यो निप्छ। त्यसको धर्म आगोको बथान आगै हो, पानीको पानी नै हो। यो त मिसियो भने गडबड हुन्छ, प्रश्न त्यो मात्रै हो। अब दुईटा चिज नि तपाईँले हामीले एकता गरेको पनि देख्नुहोस् न भन्नुभयो नि, जस्तो माधव नेपालहरूसँग तपाईँहरूको अहिले भइरहेको चर्चा र विप्लवजीसँग भइरहेको प्रक्रियाको विषय के हो? यो के भरेभोलि नै तपाईँहरूले खुसीको खबर बाँड्न खोज्दै हुनुहुन्छ?
एकदमै एकदमै छलफल भइराखेको छ, एकदम छलफल भइराखेको छ। समाजवादी मोर्चालाई नै एक ठाउँमा लिने, सबै अरू वामपन्थीहरू चाहिँ छन् होइन, ती वामपन्थीहरू होइन, अरू साना वामपन्थीहरू छन्, ती सबैसँग घनीभूत हिसाबले छलफल भइराखेको छ।
हजुर।
एकदम पोजिटिभ दिशामा, पोजिटिभ दिशामा छ।
तर झलनाथ खनाल र सुन्नु न, ए तपाईँ पोजिटिभ भन्नुहुन्छ, झलनाथ खनाल र घनश्याम भूषालको तर्क र लाइनिङ के आछ भन्दा माओवादीसँग हाम्रो कहिले एकता हुन सक्दैन भन्ने छ र छ।
होइन, सानो प्रतिक्रिया त भइहाल्छ नि, कहीँ न कहीँ प्रतिक्रियाहरू त हुन्छ, जहाँ पनि हुन्छ, त्यो नेकपा गर्दा पनि थियो होइन।
100% एकता नहुन सक्छ यसको अर्थ।
100% नभन्नु न यसलाई, 100% अथवा 100% होइन भन्न चाहिँ सकिने स्थिति हुँदैन। त्यो उहाँहरूको चाहिँ छलफल हो होइन, एकता भएन, यो भएन, हुँदैन भन्ने पनि नहुन सक्छ अथवा कोही मान्छे चाहिँ एकतामा नआउन पनि सक्छन्, नहुन पनि सक्छन्, त्यो कुरा चाहिँ छुट्टै भयो। तर अहिले त छलफलको कोनमा के अरे चरणमा न छ होइन।
अब गुण अवगुणको हिसाबले यता तपाईँहरूकै गुण भएको विप्लवजीहरू त मिसिनु भने त्यसलाई अनर्थ भएन, एकीकरण भयो भने। साँच्चै अस्ति तपाईँको पार्टी अध्यक्ष उहाँले गरेको धान खेती र उहाँकै निवासमा पनि पुग्नुभयो, त्यहाँ चाहिँ के चर्चा भयो? यो पार्टी एकताकै विषय छिटो गरौँ भन्ने चर्चा सहितको भेटघाट थियो या अरू केही सन्देश दिन खोज्नु भएको हो?
अनि त्यही त हो, त्यही एकताको प्रक्रियामा हामीले चाहिँ स्थायी कमिटीको बैठकबाट निर्णय गऱ्यौँ एकता गर्ने भनेर, औपचारिक एकता गऱ्यौँ, पत्राचार गऱ्यौँ, त्यही क्रमको एउटा एक्टिभिटिज न थियो त्यो कुरा त होइन, छलफल गर्ने, कुराकानी गर्ने।
हजुर। ए, मेरो तपाईँलाई अन्तिम र एउटा अहम प्रश्न, यो सबै प्रचण्डले गरिराख्नु भएको चाहिँ पार्टीभित्रका अन्तर्विरोधीहरूलाई दिएको एउटा सन्देश पनि हो सँगसँगै?
पार्टीभित्रको अन्तर्विरोध भन्ने कुरा त के छ र त? के कुरा छ र त?
यही त हो नि त, जस्तो।
पार्टीभित्र भएको केही अलिकति केही अराजकताहरू छन्, केही कुराहरू चाहिँ छन्, केही चाहिँ बहसहरू छन् होइन, जसले एउटा एक प्रकारले चाहिँ अहिले नीति नेतृत्वप्रतिको एक हिसाबले चाहिँ अवमूल्यन जस्तो न कस्तो कस्तो प्रकारले अभिव्यक्तिहरू आए, ती छलफल भए, ती चाहिँ सकिए, छलफल हुने क्रममा छन् होइन, ती सकिन्छन्।
हजुर हजुर।
त्यस कारणले गर्दा त्यो कुरा होइन, त्यसलाई कोही जवाफै दिइराख्नुपर्ने, यही एकता गरेर समाजवादी मोर्चा चाहिँ गरेर चाहिँ जवाफ दिइराख्नुपर्ने हुँदैन त्यसको लागि।
ए,
यो त के हो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ढिक्का बनाएर चाहिँ लाने, नेपालको चाहिँ उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायका मुद्दाहरूलाई हामीले चाहिँ उठाउने र त्यो व्यवस्था भएका कुराहरूलाई अझ उच्च स्तरबाट कार्यान्वयन गर्ने, अनुभूति हुने गरी कार्यान्वयन गर्ने अभियान अन्तर्गतको एकता प्रक्रिया हो नि। कसैलाई जवाब दिनको निम्ति गरिराख्नु पर्दैन
तर अनुशासनहीनता र अराजकताको सीमा नागेपछि न त्यसलाई कारवाही गर्न सक्ने हुँदाहुँदा अझ तपाईँ त माइनेट पनि गराउने ठाउँमा हुनुहुन्छ, माइनेटै नगरेर बहिष्कार गर्ने कैयौँ समयदेखिका सम्मका सूचनाहरू सार्वजनिक भएकोले न मैले यो सोधेको, ऐचाउनै नसकेपछि बात त्यो गरेको हो कि भनेर।
होइन। त्यो त छलफलहरू हुन्छन्, ती कुराहरू हुन्छन् होइन। माइनेटमा सिग्नेचर गर्नु चाहिँ गल्ती भयो भनेर चाहिँ एउटा मान्छेले भन्न पनि पायो होला, आत्मालोचना गर्न त्यसरी पनि पायो होला। अरू कुराहरूमा आत्मालोचना नगरेपछि चाहिँ त्यही प्रकारले फेरि सबै मान्छेहरूले सजग बनाउने, सचेत बनाउने, चेतावनी दिने कुरा पनि चाहिँ भयो होला होइन।
हजुर।
अब आइसकेका छन् त्यो कुराहरू चाहिँ सहित भएको होला। त्यसको त प्रक्रिया हुन्छ नि, प्रक्रिया हुन्छ। फेरि माओवादी आन्दोलनभित्र एकदमै के अरे अरूहरूले चाहिँ अब स्वघोषित आफूलाई चाहिँ जनवादको अभ्यास अथवा लोकतन्त्रको अभ्यास भन्छन्, हाम्रो भित्र जनवादको अभ्यास होइन यति धेरै ठुलो हुन्छ कि बहस होइन, महिनौसम्म बहस छलफल र सम्पूर्ण कुरा राखेर जाने कुरा हुन्छ। तर त्यसो हुँदाहुँदै त्यो कुराको निकै ठुलो अभ्यास र चाहिँ त्यसमाथि त्यसको जगमा टेकेर अहिले चाहिँ के छ भने सबै प्रकारका गुटबन्दी, सबै प्रकारका स्वार्थ समूह, सबै प्रकारको अराजकताको अन्त्य गर्ने र त्यसलाई चाहिँ एउटा अनुशासनको दायरामा ल्याउने भन्ने अस्थायी कमिटीको निर्णय नै काफी छ नि यसको लागि त।
हस् गणेशमान पुनज्यू, यो तपाईँको अत्यन्तै महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँले यो अवसर दिनुभयो, मैले चाहिँ कुराकानीहरू राख्ने, यसको लागि तपाईँहरूलाई पनि धन्यवाद छ।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।